सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको घरझगडा कथाको व्याख्या खण्डबाट दुईवटा व्याख्या गर्ने प्रश्नको उत्तर लिएर आएको छु। व्याख्या अन्तर्गत पहिलो प्रश्न, बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घरझगडा हो भन्ने रहेको छ। आउनुहोस् यसको समाधानतर्फ लागौँ। घरझगडाको प्रमुख नतिजा भनेको आन्तरिक दुर्बलता हो, जसले बाहिरी शत्रुलाई उठ्न अवसर दिन्छ। प्रस्तुत कथामा राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको शक्ति सङ्घर्षले गोर्खा राज्यको आन्तरिक स्थायित्वलाई कमजोर बनाएको छ। आआफ्नो स्वार्थ र अधिकारका लागि उनीहरूबीच चलिरहेको द्वन्द्वले देशभित्रको एकता खण्डित बनाएको छ। जब नेतृत्व तहमा नै फुट देखिन्छ, तब सामान्य जनतामा पनि असुरक्षा र अनिश्चितताको भावना पैदा हुन्छ। यही आन्तरिक अस्थिरता बाहिरी शक्तिहरूका लागि सुनौलो अवसर बन्छ, जसले कमजोर संरचनामा छिरेर आक्रमण गर्न सजिलो हुन्छ। यहाँ पनि चौबिसै राज्यहरू जस्तै पर्वत, पाल्पा, तनहुँ आदिले गोरखामा हमला गर्न थालेको खबरले यही पुष्टि गर्छ। घरझगडा कथामा राजेन्द्र लक्ष्मीले देवर बहादुर शाहसँग आपसी समझदारीका लागि प्रयास गरे तापनि अन्ततः आन्तरिक विवाद झनै गहिरिएको छ। दुवै पक्षको व्यक्तिगत अहंकार, अविश्वास र राजनीतिक षड्यन्त्रले राष्ट्रिय एकताको भावना कमजोर पारेको छ। जब सत्ताका लागि आफ्नै परिवारभित्र षड्यन्त्र र मनोमालिन्य हुन्छ, तब देशभक्तिको भावना कमजोर बन्छ र बाहिरी शत्रुहरूलाई बलियो मौका मिल्छ। यस्तै घरझगडाका कारणले गर्दा बहादुर शाहले समेत वैमनस्य पाल्दै राजेन्द्र लक्ष्मीको प्रयासलाई कमजोर बनाएका छन्। परिवारभित्रको यो विग्रहले गोरखाको सुरक्षा र राष्ट्रिय अखण्डतामा गम्भीर असर पारेको छ। निष्कर्षमा भन्नुपर्दा घरभित्रको झगडाले बाहिरी खतरा निम्त्याउने मात्र होइन, देशलाई विनाशको संघारसम्म पुर्याउन सक्छ। राजेन्द्र लक्ष्मी र बहादुर शाहको द्वन्द्वले चौबिसी राज्यहरूलाई गोर्खामाथि हमला गर्न सहज बनाएको छ। यदि उनीहरूबीच एकता र समझदारी कायम भएको भए बाहिरी शत्रुहरूलाई बलियो प्रतिरोध गर्न सकिन्थ्यो। यसले स्पष्ट गर्छ कि कुनै पनि समाज वा राष्ट्रको सुदृढता आन्तरिक एकता र सहकार्यमा निर्भर हुन्छ। यदि घरमै फुट छ भने बाहिरी शत्रुले सजिलै जित्न सक्छन्। त्यसैले सधैँ आन्तरिक विवाद समाधान गरेर मात्र बाहिरी चुनौतीहरूसँग लड्न सकिन्छ भन्ने पाठ कथाले सिकाएको छ। अब म व्याख्या अन्तर्गत प्रश्न ख को व्याख्या गर्न गइरहेको छु। प्रश्न यस प्रकार रहेको छ, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। आउनुहोस् अब यस प्रश्नको समाधानतर्फ लागौँ। शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो भन्ने भनाइले जीवनमा अनावश्यक शङ्का र अविश्वासले ल्याउने नकारात्मक प्रभावलाई सङ्केत गर्दछ। शङ्का मानिसको मनको एउटा कमजोरी हो, जसले सम्बन्धहरूमा खटपट ल्याउँछ, आत्मविश्वासलाई कमजोर बनाउँछ र गलत निर्णयहरू गर्न बाध्य पार्छ। राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको सम्बन्धमा देखिएको द्वन्द्व पनि शङ्काकै उपज हो। राजेन्द्र लक्ष्मीले बहादुर शाहमाथि भरोसा गर्न नसक्दा उनकै नजिकका सम्बन्धहरू बिग्रिए, जसले अन्ततः राजनीतिक अस्थिरता निम्त्यायो। जब व्यक्ति शङ्काको डोरीमा झुन्डिन्छ, तब त्यो पिङ झैँ अगाडि पछाडि मात्रै हल्लिन्छ, कहिल्यै स्थिर हुँदैन। यसले मनमा अनिश्चितता, डर र भ्रमको स्थिति सिर्जना गर्छ, जसले कुनै पनि सकारात्मक निर्णयहरू गर्न कठिन बनाउँछ। शङ्काले गर्दा मानिसले आफ्नो प्रियजनमाथि विश्वास गुमाउँछ, जसले गर्दा सहकार्य र समझदारीमा दरार पैदा हुन्छ। राजेन्द्र लक्ष्मीले बहादुर शाहमाथि विश्वास गर्न नसकेर बारम्बार उनीमाथि षड्यन्त्रको आरोप लगाइन्, जसले उनीहरूको आपसी सम्बन्धमा कटुता ल्यायो। यदि राजेन्द्र लक्ष्मीले समयमै विश्वास र संवादको बाटो अपनाएको भए घरभित्रको झगडा समाधान गर्न सकिन्थ्यो र बाह्य शत्रुहरूलाई बल प्राप्त हुने थिएन। इतिहासमा पनि थुप्रै युद्ध र राजनीतिक अस्थिरता यस्तै शङ्का र अविश्वासका कारण भएका छन्। शङ्का एउटा नदेखिने विष हो, जसले बिस्तारै सम्बन्धहरूलाई नष्ट गर्दै लैजान्छ। सफल र स्थिर सम्बन्धको आधार विश्वास हो। पारिवारिक, सामाजिक र राजनीतिक सम्बन्धहरूमा विश्वासको महत्त्व अपार छ। जब शङ्काको डोरीमा पिङ खेलिन्छ, तब मन स्थिर रहन सक्दैन र व्यक्ति गलत निर्णयतर्फ अग्रसर हुन्छ। त्यसैले जीवनमा शङ्कालाई स्थान दिनुभन्दा संवाद, समझदारी र विश्वासलाई प्रोत्साहन गर्नु बुद्धिमानी हुन्छ। शङ्का हटाएर सकारात्मक सोच राख्न सकियो भने व्यक्तिगत जीवन मात्र होइन, समाज र राष्ट्र पनि स्थिर र समुन्नत बनाउन सकिन्छ। अन्ततः शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो, किनभने यसले न त कुनै समाधान दिन्छ न त कुनै स्थायित्व।